पल्सा प्रकरणमा जथाभावी अन्तर्वार्ता दिएको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले चितवनबाट एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरकी शर्मिला वाइबा रहेकी छिन्। उनले पल्सा प्रकरणमा नायिका रेखा थापा विरुद्ध युट्युब मार्फत जथाभावी अन्तर्वार्ता दिएको प्रहरीले बताएको छ। नायिका थापाको उजुरीको आधारमा शर्मिला पक्राउ परेकी हुन्। सामाजिक अभियन्ता बताउने वाइबाले सो प्रकरणमा जोडेर नायिका थापा विरुद्ध अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। यसअघि पनि पल्सा प्रकरणसँग जोडेर नायिका रेखा थापा विरुद्ध बोलेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा हरि उदासी अन्य रहेका छन्। दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।